दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 को गुठुमा छु। यो विद्यालय जो रेखा ब्लड क्यान्सरले जो ग्रसित बहिनी सानी नानी छन् त्यो उनी पढ्ने विद्यालय हो। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईँ देख्न सक्नुहुन्छ। बिहानको समय छ, अहिले 10 बजेको छ, विद्यार्थीहरूको प्रार्थनाको टाइम छ। यहाँ शिक्षकहरू पनि उपस्थित हुनुभएको छ। लगायत हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष कमल जीसीज्यू पनि उपस्थित हुनुहुन्छ भने हाम्रो बजारका बुद्धिजीवी व्यापारीहरू पनि उपस्थित हुनुभएको छ। अब आज चाहिँ यो विद्यालयले मलाई चाहिँ आमन्त्रण गरेपछि, निमन्त्रणा गरेपछि हामी चाहिँ यो विद्यालयमा आएका छौँ। खास विशेष के छ भन्दा यो बहिनी बचाउ अभियानमा हामी पनि जोडिएका छौँ। हामी लगायत यो विद्यालयले, यस विद्यालयका प्रहले पनि प्रहले एउटा नयाँ कन्सेप्ट तयार गर्नुभएको रहेछ। अब कसरी हुन्छ, हामी विद्यालयबाट विद्यार्थीले एक दिनको खाजाको पैसा पनि ऊ नानी, बिरामी नानीलाई चाहिँ सहयोग गर्ने भनेका छन् सर। र हाम्रो शिक्षक साथीहरूको पनि एउटा सरसल्लाह भएको छ। हामीले पनि एउटा हाम्रो सानो सहयोगले त्यो नानीलाई बचाउन सकिन्छ भने हामी पनि सहयोग गर्न तयार छौँ। एकचोटि आएर तपाईँ आइदिनु पर्यो भनेपछि हामी आज यस विद्यालयमा आएका छौँ। अब यो विद्यालयमा के के छ हाम्रो हेड सरबाट चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ। कसरी उहाँहरूले चाहिँ यो विद्यार्थीहरूलाई मोटिभेसन गर्नुभयो, कसरी विद्यार्थीहरू नानीलाई आफ्नो साथीलाई बचाउनको लागि एउटा बचाउ अभियानमा चाहिँ एउटा विद्यार्थीहरू पनि समावेश, एकदम यो सबैले सिक्न जरुरी कुरा पनि हो। एउटा सानो केटाकेटीलाई पनि एउटा साथीलाई चाहिँ बचाउनुपर्छ, एउटा हामीले खाने खाजा कटाएर भए पनि हाम्रो साथीलाई बचाउनुपर्छ भन्ने कति राम्रो विचार यस विद्यालयका विद्यार्थीहरूको रहेछ। म चाहिँ यसै विषयलाई यस विद्यालयका प्रधानाध्यापकसँग पनि कुराकानी गर्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद सर।
अनि यो विद्यालयमा हामीलाई बोलाउनु भयो, यस कार्यक्रममा हामी पनि फलो गरिरहेका छौँ, हामीले पनि यो कार्यक्रमलाई जोड दिएका छौँ। कसरी हुन्छ रेखा बहिनीलाई बचाउनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य छ। अब यसमा तपाईँको विद्यालयको विद्यार्थी रहेछन् उनी, अनि यो आजको कार्यक्रम चाहिँ के हो सर, अलिकति सर्टकटमा बताइदिनुहोस् न।
एकदमै सर हो। वास्तवमा म छोटोमा भन्नुपर्दा रेखा सिजाली हाम्रो कक्षा 5 मा पढ्ने विद्यार्थी, जो चाहिँ अत्यन्त मेहनती, अनुशासित, इमान्दार विद्यार्थी हो। त्यो मैले भन्नुभन्दा पनि प्रत्यक्ष विद्यार्थीहरू छन्, उसको पोजिसन के हो भन्दाखेरि विद्यार्थीहरूले नै बताउँछन्। अब त्यो भइसकेपछि अब हिजो मात्रै मैले सुनेँ, हामी वडा अध्यक्षज्यू विद्यालयमा आउनुभएको थियो डायरी वितरणको लागि। हामी बस्यौँ र छलफल गरिसकेपछि हामी चाहिँ मलाई एउटा फोन आयो, यस्तो यस्तो अवस्था छ भनिसकेपछि म चाहिँ सरहरूलाई लिएर नै जाउँ त त्यहाँ भनिसकेपछि हामी त्यहाँ गएर भेट्यौँ। ऊ बच्चा कतिसम्म थियो भने मेरो परीक्षा बिग्रिन्छ, ऊ हप्ता दिनभन्दा अगाडिदेखि नै विद्यालयमा आएको छैन, हामी फलोअप गरिरहेको छौँ उसलाई, कहाँ गयो बच्चा भनिरहेका थियौँ, बच्चा त यो अवस्थामा रहेछ भन्ने कुरा बुझ्यौँ। उहाँको अभिभावकले मलाई फोन गरेर के भन्नुभएको थियो भने बच्चा चाहिँ यो जन्डिस भएको छ, म नेपालगञ्ज लिँदैछु भन्नुभएको थियो। अनि अहिले त्यो जन्डिस त्यो बिग्रिएर हो कि के भएर हो, यो किसिमको हामीले खबर पाइसकेपछि हिजो मात्रै अनि तपाईँलाई खबर गऱ्यौँ, त्यो मिडियालाई पनि खबर गर्नुपर्छ भन्यौँ। वडा अध्यक्षज्यूले पनि त्यो कुरा राख्नुभयो र हामी विद्यार्थीसँग पनि धेरै कुराहरू राख्यौँ। हिजो पनि हामीले केही विद्यार्थीहरू गइसक्नु भएको थियो हामी मिटिङमा हुँदा, र भएका विद्यार्थीहरूलाई आर्थिक सङ्कलनको लागि यसो सहयोग गर्नुपर्छ, त्यो दुःख भनेको भोलि तिमी हामी सबैलाई पर्छ भनेर हामीले भनेका थियौँ र सरहरू मार्फत पनि हामीले सन्देश दिएका थियौँ। अब कुरा के भएको त भने यो छोटो समयमा उसलाई चाहिँ त्यो किसिमको परिस्थिति निम्तियो। अब उसको अवस्था के हो भन्ने कुरा अझै डक्टरहरूको रिपोर्टबाट हामीले बुझ्दाखेरि फर्स्ट स्टेपमा छ भन्ने कुरा आयो। फर्स्ट स्टेपलाई काट्नुको लागि हामी सक्छौँ, हाम्रो यत्रो विद्यार्थीहरू छन्, यत्रो विद्यार्थीहरूले हामी के भने अहिले तपाईँले पनि सुन्नु भएको छ, हामी एक दिनको खाजा खाँदैनौँ भने शिशु क्लासदेखि 5 क्लाससम्मको बच्चाले एक दिनको खाजा खाँदैनौँ सर, जति आउँछ त्यति दिइदिनुहोस् भने, र अन्य 6, 7, 8 को बच्चाहरूले आफूसँग नियमित जति उनीहरूले खाजा खान्छन् त्यो रुपियाँ ल्याएर आउनुभएको छ। अनि त्यो हामीले चाहिँ सहयोग स्वरूप हामीले उपलब्ध गराउने हो र बाहेक कुरा हामी चाहिँ यी कुराहरू गर्दै पनि जाने हो सर।
ठिक छ, म यसै विषयलाई हाम्रो वडा अध्यक्ष कमल जीसीज्यू पनि हुनुहुन्छ। अनि सर, यसमा चाहिँ तपाईँ पनि जोडिनु भएको छ अब रेखा बहिनीलाई बचाउ अभियानमा। अब यसलाई चाहिँ अब तपाईँले कसरी लिएर जाने विचार गर्नुभएको छ? तपाईँकै वडाको बासिन्दा पनि रहेछन्, अब तपाईँको वडामै घर रहेछ भनेपछि अब यसलाई चाहिँ यो उसलाई चाहिँ उनलाई बचाउनको लागि चाहिँ तपाईँको तर्फबाट के भूमिका रहन्छ? र तपाईँले यो आजको यो कार्यक्रममा तपाईँलाई पनि देख्दा मलाई पनि खुसी लाग्यो। अब तपाईँको योजना के छ सर?
सर्वप्रथम त यहाँलाई यो चौकुने गाउँपालिका वडा नम्बर 8 को यो श्रीमेरा आवीमा आएर चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरूसँग र सँगै हामी चाहिँ विद्यालय परिवारसँग यो रेखा बहिनी बचाउ अभियानमा तपाईँ जुट्नुभएको छ, यसमा सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र साथै आज त्यो खबर सुन्दा हामी पनि अत्यन्तै एकदम आश्रमिक ढङ्गले चाहिँ हामीलाई त्यो दुःख लागिरहेको छ। यसो हेर्दाखेरि बिहान नै हाम्रो चाहिँ डाक्टर साहबले यसलाई बचाउन सकिन्छ भन्ने जुन कुरा राख्नुभएको छ डाक्टरको त्यो रिपोर्ट अनुसार, त्यस अन्तर्गत हामीले चाहिँ अब साँच्चै पनि एउटा जीवन मरणको लडाइँ लडिरहेको एउटा बच्चालाई हामीले बचाउनका निम्ति आगामी दिनहरू हामीले गर्नुपर्ने प्रयत्नहरू पक्कै पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जसरी यहाँको हेड सरले गर्नुभएको छ र यहाँको विद्यार्थी भाइ बहिनीले गर्नुभएको छ, त्यसका निम्ति पनि अब हामी चाहिँ यो अभियानमा लाग्नका निम्ति म देश विदेशमा रहनुहुने यो सँगसँगै यो चौकुने गाउँपालिका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पञ्चपुरी लगायत सम्पूर्णलाई म चाहिँ विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भन्दा, एउटा बालक जीवन मरणको लडाइँ लडिरहेको छ, आज परीक्षा छ, परीक्षामा सहभागी हुन पाएको छैन। पक्कै पनि मलाई लाग्छ त्यो ठाउँमा हाम्रो छोराछोरी भएको के अवस्था हुन्थ्यो होला भन्ने कुरालाई बोध गरेर यो सम्पूर्ण यो रेखा बचाउ अभियानमा यहाँहरू लाग्दिनु हुनेछ र यहाँहरू पनि आइदिनु भयो, यसका निम्ति पनि म चाहिँ एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण रूपमा हामी केही कसुर बाँकी राख्ने छैनौँ, यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। है
हामी शिक्षकहरूको तर्फबाट रेखा सिजाली विद्यार्थी हाम्रो छात्रा, अनुशासित लगनशील छात्रालाई शिक्षकहरूबाट 22,000 हामीले यो पहिलो चरणमा मात्रै 22,000 हो। हामी अवस्था हेरेर पुनः सहयोग गर्नेछौँ। आज विद्यार्थीहरूलाई हिजो हामीले लास्ट आवरमा थाहा पाइसकेपछि अलिकति थोरै विद्यार्थीलाई मात्रै जानकारी दिएको कारणले यो थोरै पैसा उठेको छ। भोलि पनि पैसा उठ्नेछ भन्दै यो शिक्षकहरूको तर्फबाट अहिले 22,000 हामीले हस्तान्तरण गरेका छौँ र आगामी दिनमा पनि हामी सहयोग गर्छौँ। आदरणीय दाजु कमल बहादुर हुनुहुन्छ, दीपक सापकोटाज्यू आदरणीय पत्रकार पनि आएर हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु भएको छ। मानबहादुर श्रेष्ठ लगायत वडा सचिव लगायत सम्पूर्ण बुद्धिजीवीहरू बजार व्यवस्थापन समितिबाट पनि आउनुभएको छ। उहाँहरूलाई पनि रेखा बचाउ अभियानमा स्वागत गर्दै यहाँहरू सम्पूर्ण विद्यालयहरू चौकुने गाउँपालिकाका विद्यालयहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता समस्या हाम्रो मात्रै विद्यालयमा नभएर तमाम विद्यालयमा पर्ने भएको कारणले भोलिको सहयोग हामीले पनि अन्य ठाउँमा गर्नुपर्ने र अहिले हामीलाई यहाँहरूको सहयोगको पनि अपेक्षा छ भन्दै सम्पूर्ण चौकुने गाउँपालिका लगायत सुर्खेत जिल्ला प्रदेश लगायत नेपालभरिकै विद्यार्थीहरूलाई रेखा सिजाली बचाउ अभियानमा सहभागी होइदिनु हुन म अनुरोध गर्दछु।
फेसबुक मार्फत पनि बनाएर
यहाँहरू सम्पूर्णलाई नमस्कार। म चौकुने गाउँपालिका सामाजिक विकास समितिको संयोजक तथा वडा नम्बर 8 वडा अध्यक्षको तर्फबाट रेखा बचाउ अभियानमा म यहाँ सम्पूर्ण चाहिँ चौकुने गाउँपालिकाका शिक्षक, भातृ सङ्गठनका सम्पूर्ण नेतृत्ववर्गहरूलाई, सम्पूर्ण बुद्धिजीवीहरूलाई, व्यापारी साथीहरूलाई, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने रेखा बचाउ अभियानमा यहाँहरूको चाहिँ अमूल्य सहयोग हुनेछ। यहाँहरूले पनि आफ्नो विद्यालयमा आफ्नो क्षेत्रबाट चाहिँ तपाईँहरूले यसरी नै श्री नेवा आबी मोतीसराको जसले यो पहल गरेको छ, आज 27-28 हजार जसरी यो सङ्कलन गरेर रेखा बचाउ अभियान गरेको छ, यसका निम्ति म यो परिवारलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साथै तपाईँहरू सम्पूर्णलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दा एकपटक आफ्नो छोरीलाई सम्झेर आफ्नो त्यो अभियान सुरु गरिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
थोरै
सबैजनालाई नमस्कार। म चौकुने गाउँपालिका वडा नम्बर 8 को वडा सचिव। यस वडा नम्बर 8 मा घर भई मोतीसेरा आबीमा अध्ययनरत रेखा सिजालीको उपचारको लागि यहाँहरू सम्पूर्णले थोरै रकम भए पनि सहयोग गर्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
थोरै बजार व्यवस्थापन समिति।
नमस्कार, म मानबहादुर श्रेष्ठ, बजार व्यवस्थापन समिति अध्यक्ष लगायत यो वडा नम्बर 8 को सदस्य। यो सम्पूर्ण यहाँ उपस्थित लगायत सम्पूर्ण यस चौकुनेवासी अथवा देशव्यापीबाट हाम्रो यो रेखा अभियान, रेखा बचाउ अभियानमा सहभागी भइदिनु हुन र आदरणीय मनहरूबाट केही हामीमा हाम्रो बच्चाको लागि हाम्रा सहयोग मनहरूलाई हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। लगायत हामी पनि सम्पूर्ण चौकुने गाउँपालिका टिम पनि समग्र लाग्नेछ भन्दै मेरा दुई भनाइ यहीँ शेष गर्दछु। नमस्कार।
दर्शकवृन्द, अहिले हामी लगभग यहाँको विद्यालयको कार्यक्रम सकिसकेका छौँ। यस विद्यालयका विद्यार्थीहरूबाट रेखा बहिनीलाई बचाउनको लागि आफ्नो खाजा खर्च कटाएर चाहिँ बहिनीहरूले नानी बाबुहरूले चाहिँ लगभग 5500 रुपियाँ जति कलेक्सन गर्नुभएको थियो, यो चाहिँ हस्तान्तरण भइसकेको छ। र यस विद्यालयका शिक्षक साथीहरूले चाहिँ 22,000को चेक चाहिँ रेखा बहिनीको बचाउ अभियानमा चाहिँ उहाँहरू चाहिँ एकदम हृदय खोलेर चाहिँ आफूले सहयोग गर्नुभएको छ। अब यो चाहिँ अघि नै हेड सरले पनि भनिसक्नु भएको छ, यो भनेको यो विद्यार्थी सिर्फ यो नेरा आबी गुटुको मात्रै होइन, यो विद्यार्थी भनेको नेपालको विद्यार्थी हो। सम्पूर्ण शिक्षक विद्यार्थीहरू मात्रैले पनि थोरै थोरै सहयोग गर्ने हो भने यसमा ऊ नानीलाई बचाउनको लागि कुनै ठुलो समस्या छैन। अब चौकुनेबाट यो अभियान, चौकुने नेरा आबीले यो अभियान सुरु गरेको छ। अब यही चौकुनेका अन्य विद्यालय हुँदै पञ्चपुरी, बराताल हुँदै देशव्यापी रूपमा चाहिँ सम्पूर्ण मिलेर एउटा भर्खर 10 वर्षको बच्चा जो ब्लड क्यान्सर जस्तो जो घातक बिरामबाट चाहिँ गुज्रिरहेको छ, जो पहिलो चरणमा छ, त्यो बिरामलाई चाहिँ सन्चो हुन्छ भनेर डक्टरले भनिसकेपछि हामी मिलेर अलिकति समस्या भनेको आर्थिक हो। अब आर्थिक जो हुँदैछ सम्पूर्णलाई यसै भिडियो मार्फत म पनि के आग्रह गर्छु भने तपाईँ हाम्रो सानो सानो सहयोगले चाहिँ ठुलो यो नानीको र उहाँको अनुहारमा खुसी मिल्न सक्छ भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।